गोखलालाई।
अब कहिले हो? हामी मरेपछि होला।
अब हुन्छ त्यो बिस्तारै।
हामी मरेपछि होला, हामी कहिले अब।
त्यही भएर तपाईँ नरोइकन बुढी मान्छे हुनुहुँदो रहेछ, आनन्दले बस्नु, तपाईँलाई लगेर मजाको ठाउँमा लगेर राख्छ।
जिल्ला जिल्लामा पनि पठाउनुपर्छ। यहाँ सुकुम्बासीलाई आफ्नो जिल्लामा बसोबास गराइदिन राख्न सक्नुपर्छ,
है आमा।
तर हाम्रो भनाइ चाहिँ
बुझ्नुभयो? तर यहाँ सुकुम्बासी भनेको कारण के हो? तिन पुस्ते कागजपत्र हेर्नुहोस्, उनीहरूको कहीँ नभएदेखि कुन जिल्लाबाट आएको हो, त्यो जिल्ला जिल्लामा तपाईँहरूले त्यो सुकुम्बासी राख्न सक्नु पर्यो आफ्नो जिल्लामा। यो बाहिर बाहिर जिल्लाको या काठमाडौँमा आएर बस्नलाई अलिकति अप्ठ्यारै पऱ्यो, यो फेरि सार्वजनिक जग्गा पऱ्यो, बुझ्नुभयो? हस्, मेरो नाउँ कृष्णप्रसाद फुयाल हो।
अनि सुकुम्बासी पाउने सार्वजनिक जग्गा होइन त।
सुकुम्बासी भनेको तपाईँको श्रीमान नभए, जान परिवार कोही नभए तपाईँ सुकुम्बासी हो आमा, बुझ्नुभयो? तपाईँ धरती माता हो, हामी पनि धरतीकै बच्चाहरू हौँ। हामीले कसैले केही बोकेर धन सम्पत्ति बोकेर लिएर आएको भने कसले बोकेर लिएर आएको छ यहाँ आऊ भन्नुहोस्। खाली जन्मेर आइयो, खाली नै जाने हो हामीले। यो त किनभने बाँचुन्जेली भुसुनादेखि लिएर हात्तीसम्मको एक प्राणी देखेर हिँड्न सक्नुपर्छ मानिस भएर। होइन भने होइन भन्नुहोस्, यसमा कुनै केही छ भने भन्नुहोस्। यो लुटपाट गरेर यहाँ हुकुमबासी सुकुम्बासीको नाममा हुकुमबासी बनेर आएका छन् यहाँ जिल्लै पछिबाट। ल होइन भने होइन भन्नुहोस् तपाईँहरू आफै।
ओ ठुलो गाडी आयो।
हामी धेरै बोल्दैनौँ।
साथीहरू, यहाँ चाहिँ पुरा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सुकुम्बासी बस्ती चाहिँ पुरै हट्दैछ। यो चाहिँ यो पुरा यत्रो ठुल्ठुलो बिल्डिङहरू चाहिँ आफै भत्काउँदै हुनुहुन्छ सबैजनाले। सो यहाँ कुनै पुलिस प्रशासन कुनै पनि हुँदैन, तर पनि सबैले आफ्नो सामान ल्याएर यहाँबाट पुरा गाडीमा लोड गरेर सबैले यत्रो यत्रो घरहरू चाहिँ भत्काएर एकदम सबैले आफ्नो ठाउँ सर्दै हुनुहुन्छ।
छैन त्यसरी केही गर्न सक्नुहुन्छ भने लानुहोस्, केही
यहाँदेखि चाहिँ पहिलेदेखि नै अस्ति अस्तिदेखि नै यहाँ चाहिँ यो बस्ती हटाउन भनेर चाहिँ यहाँ चाहिँ सूचना जारी गरिसकेको रहेछ। र अहिले चाहिँ सबैजनाले देख्न सक्नुहुन्छ आफ्नो बनाएको यो पक्की बिल्डिङहरू पनि यत्रो यत्रो बिल्डिङहरू देख्न सक्नुहुन्छ। सबैजना भत्काउँदै हुनुहुन्छ, खाली गर्दै हुनुहुन्छ, लोड गर्दै हुनुहुन्छ। यहाँ चाहिँ जनताले चाहिँ अहिले चाहिँ सरकारलाई एकदमै साथ दिएको छ।
हामीले देखेको चाहिँ।
सो यो हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सबैले आफ्नो सामानहरू चाहिँ लोड गरेर गाडीमा सबै अन्त सार्दै हुनुहुन्छ। एकदम जनताले चाहिँ अहिले चाहिँ सरकारलाई एकदमै साथ दिएको अवस्था छ। यो हेर्न सक्नुहुन्छ यहाँ। यो चाहिँ तपाईँको माछा पोखरीभन्दा माथितिरको भाग हो यो। हेर्न सक्नुहुन्छ सबैले आफ्नो सामानहरू पुरै निकालेर र आफै भत्काएर आफ्नै सामान लोड गरेर र सामान सार्दै हुनुहुन्छ सबैजनाले। यहाँ देख्न सक्नुहुन्छ सबैजनाले आफै आफ्नो सामान चाहिँ सरकारले सूचना जारी गरिसके पछाडि चाहिँ सबैले आफ्नो सामान चाहिँ यसरी पक्की पक्की घरहरू पनि भत्काएर र सामान लोड गरेर यसरी लान सक्नुहुन्छ, गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सरकारले सूचना मात्रै जारी गरेको थियो, तर चाहिँ जनताले एकदम साथ दिएको अवस्था छ अहिले चाहिँ। सबैले आफ्नो सामान फटाफट भत्काएर निकालेर सबै सामानहरू चाहिँ आफै सार्दै हुनुहुन्छ। यहाँ कुनै प्रकार पुलिस प्रशासन कुनै हुँदैन, आफै जनताले नै। सरकारले चाहिँ सूचना मात्रै जारी गरेको थियो, 4-5 दिनको टाइम दिएको थियो। अहिले चाहिँ आफै जनताले नै सबै पक्की घरहरू पनि भत्काएर सबै हेर्न सक्नुहुन्छ। सबैले आफ्नो आफ्नो सामान लोड गरेर र सो ठाउँ सर्दै हुनुहुन्छ सबै जनताहरू। अहिले चाहिँ पुरा जनताले चाहिँ बालेन सरकारलाई एकदम साथ समर्थन दिएको छ। त्योभन्दा पहिले चाहिँ एकदम विरोधहरू हुने गर्थ्यो भने चाहिँ अहिले चाहिँ त्यस्तो अवस्था छैन। हेर्न सक्नुहुन्छ सबैजनाले यहाँबाट यो भनेको माछा पोखरी, त्यो माछा पोखरीको भन्दा माथितिरको भाग हो यो चाहिँ ठ्याक्कै उताको त्यो ठुलो बिल्डिङसम्म चाहिँ सबैले भत्काएर आफ्नो सामान निकालेर आफू चाहिँ ठाउँ सर्दै हुनुहुन्छ। यसो हेर्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। सबैले सबै पसलहरू त्यो सबैको अहिले चाहिँ सबै सर्दै हुनुहुन्छ। यहाँ सबै भित्रसम्म रहेछ, यता पनि हेर्न सक्नुहुन्छ गल्लीभित्र यो हेर्न सक्नुहुन्छ। सबैले आफ्नो पसलबाट सामान निकालेर गाडीमा लोड गरेर सबैजनाले आफ्नो ठाउँ सामान सारेर जाँदै हुनुहुन्छ। सबैले खाली गरेर देख्नुहुन्छ। यत्रो यत्रो पक्की बिल्डिङहरू सबै खाली गरेर हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। जनताले चाहिँ अहिले चाहिँ बालेन सरकारलाई पुरै समर्थन गरेको छ, एकदम साथ सपोर्ट गरेको छ क्या। सरकारले चाहिँ सूचना मात्रै जारी गरेको थियो, तर सरकारको एकै सूचनाको आधारमा जनताले साथ सपोर्ट दिएर पुरा हेर्नु यत्रो यत्रो बिल्डिङहरू पुरै खाली गराउँदै हुनुहुन्छ सबैजना। हेर्न सक्नुहुन्छ, सबै खाली गर्दै हुनुहुन्छ भत्काएर। यो चाहिँ सबै पसलहरू थियो, सबै निकालेर सबै यहाँबाट आफ्नो सामान गाडी बोलाएर सबै आफै सर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ यो सबै यो बस्ती चाहिँ सबै तलसम्म हेर्न सक्नुहुन्छ। सबैजनाले आफ्नो सामानहरू सबै घरहरू आफै भत्काएर चाहिने सामान जतिकै आफूलाई आवश्यक पर्ने जति सामान जे जति लान सकिन्छ सो आफै निकालेर आफै घर भत्काएर यत्रो यत्रो पक्की घरहरू पनि हेर्नुहोस् भत्काएर आफै सर्दै हुनुहुन्छ। यो एकदमै पोजिटिभ, एकदमै राम्रो कार्य हो यो भनेको चाहिँ। जनताले अहिले चाहिँ बालेन सरकारलाई एकदमै साथ सपोर्ट गरेको छ। यो हेर्न सक्नुहुन्छ, एकदमै तलैसम्म हुनुहुन्छ।
त्यही हो, 2-4 महिना टाइम देला उता।
त्यो हेर्न सक्नुहुन्छ। यो बस्ती चाहिँ पुरा हेर्न सक्नुहुन्छ। सबैले आफैले सामान भत्काएर लोड गरेर आफ्नो सामान डोजर चल्नुभन्दा अगाडि नै यहाँबाट सबैले आफ्नो सामान लिएर जानुहुँदैछ भत्काएर सबैले हेर्न सक्नुहुन्छ। जनताले एकदम साथ दिएको छ। एकै सूचनाको आधारमा सरकारले सूचना मात्रै जारी गरेको थियो कि 4 दिन 5 दिनभित्र चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट सबै सामान सार्नुहोस् यहाँबाट भनेर सूचना मात्रै जारी गरेको थियो। आज लास्ट दिन हो, त्यही भएर सबैले सामान यहाँबाट भत्काएर आफै गाडीमा लोड गरेर सामान सार्दै हुनुहुन्छ। त्यो भनेको एकदमै राम्रो काम हो।